र जननेता मदन भण्डारीको 75औं जन्मजयन्ती मूल समारोह समिति गठन भएको छ र देशभरि विचारको अभियान गर्ने सोच बनाएछ। त्यो सफल रहोस् भन्ने म शुभकामना व्यक्त गर्दछु। आजको यस समारोह विशेष गरेर वैचारिक सन्दर्भमा आयोजना गरेको विशेष समारोह, त्यसको सुरुवातको लागि अभियानको रूपमा सुरुवात गर्नको लागि यो कार्यक्रम आयोजना गरेको, यो कार्यालय उद्घाटन गरेको भन्ने मैले बुझेको छु। म पनि लामो समयदेखि नेपालको अग्रपङ्क्तिमा सक्रिय राजनीतिमा जीवन बिताएको एउटा व्यक्ति हो। खास गरेर हामीहरू यहाँ नयाँ पुस्ता हुनुहुन्छ र केही अग्रज पुस्ता पनि यहाँ हुनुहुन्छ। म उहाँहरूलाई के कुरा राख्न चाहन्छु भने 35-36 सालमा नेपालमा निरङ्कुश निर्दलीय व्यवस्था थियो। त्यो निरङ्कुश निर्दलीय व्यवस्थाले देशको उन्नति प्रगति गर्न सकेन, देशमा सुशासन भएन, भ्रष्टाचार मौलायो र जनताको जुन मौलिक अधिकार हो त्यो कुण्ठित भयो। बिरामीले उपचार पाएनन्, बेरोजगारले रोजगारी पाएनन्, पढ्न चाहनेहरूले पढ्न पाएनन् र शिक्षा स्वास्थ्यको पनि एकदमै अभाव रह्यो। सीमित वर्ग र सीमित परिवारले मात्रै त्यो चाहिँ प्राप्त गर्ने पहुँचमा रह्यो भन्ने कुराले हामीलाई आकर्षित गरेर हामीले त्यतिखेर पञ्चायती व्यवस्थाको विरुद्धमा शिक्षाको लागि, स्वास्थ्यको लागि, रोजगारीको लागि सबै जनताको पहुँच हुनुपर्छ भन्ने हिसाबले हामीले त्यो व्यवस्थाको विरुद्धमा आवाज उठायौँ र पञ्चायती व्यवस्थालाई हामीले धराशायी बनायौँ। व्यवस्था गलेन, जनताको मागलाई सम्बोधन गर्ने गरी।